Hello guys, welcome back to my channel. यता यो साउन्ड इग्नोर गरिदिनु होला, किनभने यो हाम्रो घरमा अगाडि हेर्नु यस्तो कारखाना छ, साउन्ड त आएको आयो, साउन्ड त यति आउँछ यस्तो होइन, त्यो साउन्ड चाहिँ इग्नोर गरिदिनु होला। अटो पनि आयो, म यही अटोमा जान्छु। अनि के हो भन्दाखेरि welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। अनि त्यसपछि आज म हस्पिटल जाँदैछु। मेरो भिडियो एक्सरेको चाहिँ आज टाइम दिनुभएको थियो, अनि त्यही भएर चाहिँ म भिडियो एक्सरे गर्न जाँदैछु। तपाईँहरूलाई पनि म सँगै हस्पिटल लैजान्छु, ब्याग बोकेर या पानी बोकेर रिपोर्ट बोकेर हिँडिरहेको छु म। जान्छु। काली काली देखा होला, यो हरियो लगाएपछि त्यस्तै हुन्छ क्या, कलर अनुसार चाहिँ ब्राइटनेस आउँछ नि, त्यस्तो भइरहेछ। आज मलाई आफैलाई काली लागिरहेछ। होस् लाएको त हो नि। म गएँ, अटो आयो, लाइन बस्नुपर्ने छ यत्रो धेरै। त्यस्तो मान्छे पनि हुँदो रहेनछ कि म चाँडै आएको अस्तिको भन्दा। यतिजना पछि मेरो पालो छ। म चाहिँ लाइन बसेँ लाइन बसेँ लाइन बसेँ किन भन्दा रिपोर्ट देखाउनलाई, तर आज गाइनको हुँदैन रे। कस्तो हाँस उठ्यो मलाई त। अब यता भिडियो एक्सरे गर्छु अनि जान्छु म चाहिँ। यहाँ हो मेरो भिडियो एक्सरे गर्ने, यहाँ भित्रपट्टि यहाँ पाल सकेर म चाहिँ हस्पिटलबाट निस्केर अनि रिपोर्ट लिएर आएको। अब यहाँ चस्मा किन्छु कि सोचिरहेको छु, चस्मा किन्छु अनि जान्छु, खाना साना खाएर जान्छु। यस्तो गर्मी त घाम हेर्नु न गाइस, घर जाँदैछु म चाहिँ। सरी, म त घर आएर खान थालिसकेँ। आप कस्तो गर्मी हो, किन घर आएको तर ऊ चाहिँ गरेको छैन, भ्लग चाहिँ गरिनँ। रिपोर्ट सबै नर्मल आयो। आज फेरि गाइनो बन्द रहेछ भनेको, मेरो काम त एक दिन कहिले पनि भन्दैन क्या। अब खोइ उसमा भिडियो एक्सरेमा पनि नर्मलै आयो, अब हर्मोनले हो कि इन्सुलेन्सले हो भन्नु चाहिँ पाठीघरमा चाहिँ त्यो नर्मलै देखायो। I'm happy. Guys, भाँडा खान मन लाग्यो। यो चियो भएको बेलामा के के खानु मन लाग्छ, मन लाग्छ भाँडा। पिरियड भएको आज यस्तो गाह्रो भएछ 2 दिनको दिन। अनि त्यसपछि टाउको दुखिरहेको छ, माडा खाइदिएछु मैले। मेरो त टाउको दुखेपछि भमिट आउँछ क्या, त्यो टाउको पनि जचाउनु पर्ने छ मेरो त। माइग्रेसन हो कि जस्तो लाग्छ, किनभने टाउको दुख्यो कि भमिट आउँछ भने, टाउको दुख्यो कि भमिट, के हो के हो। माडा खाएँ, अब बाहिर बाहिर बसिदिन्छु, अलिक कम होला कि भनेको। गाह्रो छ। म जस्तो रोगी त को छ होला हौ, छन् होला मान्छेहरू, त्यही पनि म पनि एकदमै छु क्या। एक दिन यस्तो भयो भने पनि भोलिपल्टि भइहाल्छ केही न केही। गाह्रो भएको छ त मलाई लास्टै। गाइज, मैले त हिजोको भ्लग पनि अब कति मिनटको भएको छ, अब भ्लग पनि छैन धेरै हाल्नलाई। अनि त्यसरी त्यही भएर अब आजको बिहानको म के के गर्छु देखाउँछु। अनि हस्पिटल जान्छु, मेरो आज पनि हस्पिटल जानु छ। हस्पिटल गएरै थाक्ने भयो हौ म त। हस्पिटल जान्छु, रिपोर्ट देखाउनु छ क्या। अनि अब अरू चेक गर्नु छ, गर भन्नुहुन्छ कि हुँदैन होइन, अनि हेरौँ के के हुन्छ। अब चाहिँ म रेडी भएर हस्पिटल जान्छु। स्टे ट्युन गाइस। चाहिँ अब चिया बिस्कुट यो अनि चिया खाएर जान्छु। हिजो चाहिँ खाली पेट गएको थिएँ, किन भन्दाखेरि हिजो चाहिँ मेरो भिडियो एक्सरे गर्ने थियो नि, त्यही भएर खाली पेटमा गएको थिएँ। अब घरमा पनि ड्याडी पनि बिरामी, मम्मी पनि बिरामी, भाइ पनि बिरामी, म पनि यस्तै यस्तै भइरहेको छु क्या। अनि फेरि रोपाइँ पनि भइरहेछ नि त हाम्रो, रोपाइँ पनि गर्ने बेला भयो। ड्याडी बिरामी भएर अब सक्ने भएको छैन, मम्मी गएर के गरिरहनु भएको छ थाहा छैन। अनि खेताला खोजेको, खेताला पनि आएकै छैनन् के। अनि त्यही भएर टेन्सन भइरहेछ घरमै खेत रोप्न पनि। अब हेरौँ, म पनि अब हस्पिटल जान्छु अनि चाँडै आउँछु, ल्याल्याङ नगरिकन अनि आइहाल्छु। घरमा हुन्छ नि त अलिकति भए पनि, अनि त्यही भएर बिस्कुट खान्छु अनि गइहाल्छु। गाइज, म चाहिँ रेडी भएँ। आज चाहिँ खै किन हो अलिअलि नक्कल पार्नु मन लाग्यो, केही पनि लगाएको छैन लाउनु चाहिँ, जस्ट सिम्पल स्किन केयर गरेँ डेली गर्ने होला। अनि अलिअलि ब्लस लगाएँ, अनि यहाँ चाहिँ त्यो कोर्ने हुन्छ नि त्यो लगाएँ, त्यति हो।
यति भएर रेडी भएँ म चाहिँ। म 8:30 बजी मात्रै निस्किन्छु, किनभने पालो नै हुन्छ कि त्यहाँ गएर कुर्या कुर्या गर्नुपर्छ। 9:30 बजी मात्रै टिकट खुल्छ, तर प्याक हुन्छ कि, कुर्न चाहिँ कुर्नुपर्छ, सरकारी हस्पिटल हो नि त, इन्सुरेन्स गरेको छ अनि त्यही भएर हो। अनि त्यहाँ जस्तै राखेको पहिल्यैदेखि, अनि डक्टरलाई त्यही एउटा डक्टरलाई देखाउनलाई त्यहीँ जानुपर्छ, त्यही भएर म चाहिँ रेडी भएँ, यस्तो भएछु म। अनि मेरो भ्लग पनि म यहीँ इन्ड गर्छु के, किनभने अब अर्को भ्लग पनि सुरु गर्नुपर्छ नि त। त्यही भएर सबैलाई thank you so much. 270 subscriber पुगिसकेको छ, 270 जनालाई नै thank you, thank you, thank you so much. यति धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि पनि म धेरै आभारी छु। अझै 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 पुऱ्याउनुपर्छ, चाँडै 1K पुऱ्याउनुपर्छ। अनि त्यसपछि सेलिब्रेट गर्नुपर्छ, 4000 वाच टाइम पनि पुऱ्याउनुपर्छ, 4000 पुग्नुपर्ने रहेछ, अनि मात्र मोनिटाइज हुँदो रहेछ। त्यही भएर मेरो भिडियो चाहिँ बरु फास्ट गरिदिनु अनि लास्टसम्म हेरिदिनु के, त्यसले प्लस पोइन्ट हुन्छ क्या, त्यति चाहिँ हेल्प गरिदिनु होला। Thank you so much. आजलाई यति नै, भोलि भेटौँला। त्यही भएर आजलाई यति नै। सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye, see you tomorrow.